बाटोमा हिँड्दा हिँड्दा कति छुटे, कति सँगसँगै छन्, कति भोलि गाँठिन्छन्, कतिको छुटकारा भइसक्यो। जीवन यात्रा यही नै हो। र कुनै पनि सङ्गठनको यसरी नै जीवन चक्र हुन्छ। र यो फोनिस यहाँसम्म आइराख्दा, यसको जन्मदेखि यहाँसम्म आइराख्दा मैले जुन देखेँ, जुन ढङ्गको क्रियाकलापहरू भइराखेका छ, जुन ढङ्गको प्रक्रियाहरू अगाडि बढिरहेको छ, म सन्तुष्ट व्यक्त गर्छु व्यक्तिगत रूपमा। हामीलाई थाहा छ आज राष्ट्रिय एकता दिवस हो। आज हामीले दुई थरीका मानिसहरू छौँ, एकातिर पृथ्वीनारायण शाहको बदख्वाही गर्ने, एकातिर उनको समर्थनमा गर्ने कार्य चाहिँ उत्रिने। म यो दुईटै पक्षलाई उत्तेजनामा अतिशयोक्तिमा नआउन आग्रह गर्छु, किनभने कहिलेकाहीँ आफ्नो आत्मसम्मान पाउनको निम्ति अरूको आत्मसम्मान पनि ख्याल गर्नुपर्छ। पहिला नेपाल हुनु पूर्व गोर्खा थियो। गोर्खा भइसके पछाडि गोर्खालीहरूले आफ्नो अस्तित्व नबिर्सिएको भएदेखि, उनीहरू नेपाली नभइदिएको भएदेखि अर्कै परिस्थिति हुन्छ। हो, यहीँनिर छ त्यो पृथ्वीनारायण शाहको विशालता, उनको भाव यहीँनिर लुकिएको छ। उनी के चाहन्थे आफ्नो ठाउँमा होला, तर एउटा के कुरा देखिएको छैन भने अनेकतामा एकता भनेको यो सन्दर्भ हो। र फोनिस पनि अनेकतामा एकता भएको सङ्गठन हो। यहाँ विभिन्न जात जातिका मानिसहरू छौँ, त्यसमा पनि कर्नरमा पारिएका, भित्तामा पुर्याइएका कति मान्छेहरू छौँ, कति जातहरू छौँ हामी। त्यसैले यी मान्छेहरूले आफ्ना कुराहरू राख्न स्वाभाविक रूपमा पाउनुपर्छ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई चाहिँ राष्ट्रिय संस्कृतिको रूपमा घोषणा गर्ने अनि अल्पसंख्यक, आदिवासी, लोपोन्मुख जातिहरूको भाषा संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दा जातिवादी देख्ने सोच चाहिँ बिल्कुलै हटाउनुपर्छ। यदि त्यस्तो सोच पृथ्वीनारायण शाहले राखिदिएको भए यो नेपाल नेपाल हुँदैन थियो। त्यसैले त्यो अनेकतामा जुन एकता देख्ने जुन दूरदृष्टि पृथ्वीनारायण शाहले राख्न खोजे, म त्यसका निम्ति आजको दिन यो फोनिसको कार्यक्रमबाट स्मरण पनि गर्न चाहन्छु र नमन पनि गर्न चाहन्छु। यदि उनले आफू गोर्खाली भएको मात्रै दम्म पालेको भएदेखि म पनि यहाँ किराँती मात्रै भएको दम्म पाल्न सक्थेँ, म पनि लिम्बू मात्रै भएको दम्म पाल्न सक्थेँ, म पनि खसाल मात्रै भएको दम्म पाल्न सक्थेँ। त्यसैले कहिलेकाहीँ राजनीतिमा तलमाथि पनि हुन्छ। मैले यो किन भनिराखेको छु भने सबै कुराको मूल विषयवस्तु, मूल चुरो भनेको चाहिँ राजनीतिमा हुन्छ। हामी जतिसुकै सांस्कृतिक आन्दोलनहरू गरौँ अथवा धार्मिक आन्दोलनहरू गरौँ अथवा अन्य कुनै प्रकारका क्रान्तिहरू गरौँ, समाजशास्त्रको नियमले के भन्छ, त्यसको वैज्ञानिक द्वन्द्व नियम के हो भने, द्वन्द्ववादको नियम के हो भनेदेखि कुरोको चुरो चाहिँ राजनीतिमा हुन्छ। त्यसैले राजनीतिलाई पहिलो प्रिफरेन्स दिनुपर्छ। त्यो राजनीति भने के भनेको तत्त ठाउँमा आफ्ना प्रतिनिधिहरू पठाउनुपर्छ। यदि त्यो तत्त ठाउँमा आफ्ना प्रतिनिधिहरू पठाइएन भने अरूले त जे पनि बनाइदिन्छ नि त, जे पनि गरिदिन्छ नि त। त्यसैले राजनीति जबसम्म राजनीति गर्न सकिँदैन तबसम्म हामी उकालो लाग्दैनौँ। मैले भनेको सबैलाई, यो कुनै जात विशेष होइन, वर्ग विशेष होइन। र हाम्रो कमजोरी चाहिँ के छ भने हामी धेरै मान्छेहरू जात र वर्ग छुट्याउन सकिराखेका छैनौँ। जात र वर्ग बिल्कुलै फरक कुराहरू हुन्। जात वंशबाट चाहिँ जेनेरेट भएर आउँछ, उद्भासित हुन्छ, परिभाषित हुन्छ। तर वर्ग भनेको क्षमता, योग्यता, त्यसको आर्थिक सम्पन्नताबाट परिभाषित हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने के छ भने अहिले हामी कसको राजनीति गरिराखेका छौँ? जातको? मलाई होइन, मलाई लाग्छ फोनिस कर्मीहरूले जातको गरिराखेका छैन। साझा तवरले एउटा साझा चाहिँ के भन्छ उद्देश्यहरू राखेर चाहिँ साझा ढङ्गले त्यसका परिपूर्तिका लागि अगाडि बढिरहेको अवस्था छ। अब यस्तो अवस्थामा राजनीति चाहिँ आउँछ, त्यसैले त्यो राजनीतिसँग आफ्ना पहिचानका कुराहरूलाई कसरी मिलाएर लैजाने भन्ने गम्भीर विषय चाहिँ हाम्रो अगाडि छ। र त्यसलाई मिलाउनको लागि म के भन्छु भने प्राप्त उपलब्धिहरूलाई पुरै छोडेर, होइन, पुरै छोडेर चाहिँ डिनाइ गरेर त्यसलाई अस्वीकार गरेर अगाडि बढ्नु कसैको लागि पनि हितकर हुँदैन। त्यसैले प्राप्त उपलब्धिहरूलाई चाहिँ सँगाल्ने अथप उपलब्धिहरू हातमा पार्नुपर्छ। अहिले म केही उग्र साथीहरूलाई पनि देख्छु, उनीहरूको पछाडि मात्र लाग्नु पहिचानवादी हो। म पहिचानवादी हुँ भन्ने पहिचान हुने हो र? पहिचान त त्यसको कर्मले गर्छ नि त। त्यसले कतिको पहिचानको लागि काम गरेको छ होइन भन्ने कुरा बुझ्नुपर्छ नि त। र मलाई के लाग्यो भने फोनिस कर्मीहरूले आफ्ना समाचारहरूमा कति पहिचानवादी कुराहरू गरेका छन्। विकासका नाममा आदिवासी जनजातिहरू बसोबास भएको क्षेत्रमा कति प्रतिकूल असर गरेका छ। भोटेकोशी बनाउँदा कति सुनुवार थामीहरूको जङ्गलात क्षेत्रहरू नष्ट भएको छ, हामीले ख्याल गरेका छौँ। अरुण भन्दा गर्दै गर्दाखेरि कति लिम्बू कति राईहरूको पौराणिक क्षेत्रहरू, आदिवासी क्षेत्रहरू, त्यसको सांस्कृतिक तथा धार्मिक स्थलहरू नष्ट हुँदै जाने सम्भावना छ। अझै कोशी ड्याम भयो भनेदेखि त त्यसले छेत्री, बाहुन, राई, लिम्बू, मगर, तामाङ, थामी यो सबै जातिहरूको कति चाहिँ स्थलहरू चाहिँ नष्ट हुँदै जाँदैछ। विकासका नाममा हुने यस्ता क्रियाकलापहरूले हाम्रो पहिचान नष्ट गर्छ भनेर जब हामी बुझ्छौँ, त्यहाँ राजनीति देख्छौँ। र मेरो के पनि आग्रह हो भनेदेखि सबैले तत्त ठाउँबाट जो जो राजनीति गर्छन्, सङ्घ सङ्गठनको नाममा, चौतारीको नाममा होस् कि युनियनको नाममा होस् कि अथवा प्रेस सेन्टरको नाममा हो कि समाजवादी सङ्गठनको नाममा होस् कि, गरिराख्नु, त्यसलाई स्वागत योग्य मान्नुपर्छ। र तिनले अर्को त्योभन्दा ठुलो राजनीतिक दाउपेच हुने ठाउँमा पनि दावा कसिराखौँ, दावा गरिराखौँ। र त्यो दावा गर्नु पनि ठुलो कुरा हो। हिजो अस्तिको तुलनामा चाहिँ अहिले चाहिँ त्यसले के गर्छ भने सचेतना बढाउँदै लैजान्छ, त्यसले के गर्छ चेतना स्तर उकास्दै लैजान्छ, मान्छेहरूलाई फिल हुन्छ। अझै म त के भन्छु भने जब मान्छेले आफ्नो भाषा संस्कृति बिर्स्छु, यद्यपि मैले पनि धेरै आफ्नो भाषा मलाई बोल्न राम्रोसँग आउँदैन, बोल्दिनँ कम, किनभने मसँग कन्भर्सेसन गर्ने मान्छे नै छैन होइन। भाषा त जति बोल्यो त्यति बोलिने हो नि त, तर मैले संस्कृति मान्छु नि त मेरो। यद्यपि मलाई भन्ने भने मेरो संस्कृतिमा म मर्दाखेरि गर्ने क्रियाकलाप अथवा मेरा कोही मर्दाखेरि गर्ने हामीलाई फेदाउमा चाहिन्छ। मेरो संस्कृतिमा गाईघाटमा फेदाउमा खोजेर हुन्छ छैन नि त, जब 4-5 घर त लिम्बू छौँ। तर मैले मेरो रीतिअनुसार मेरो कर्मक्रिया हुनुपर्छ भन्नु अपराध हो र होइन। त्यसैले कसैले पनि हामी फोनिसकर्मी भएर अब सानो चित्त लिनु हुँदैन। हामी जुन भागमा छौँ, जुन क्षेत्रमा छौँ, जुन जातमा छौँ, त्यसैमा गर्व गर्नुपर्छ। किनभने अहिले जातीय कुरा गर्दाखेरि जातिबोधक भनेर जसले हामीलाई भन्छन्, हामीभन्दा उनीहरू जातिबोधक हुन्छन्, ती मान्छेहरू जातिबोधक हुन्छन्। किनभने अहिले युरोपमा पनि त जातको कुरा उठिराखेको छ नि त। पढ्नु, युरोप जातकै आधारमा चाहिँ युरोपमा हल्ला छ ठुलो, स्पेनमा ठुलो आन्दोलन छ, ग्रेट ब्रिटेनमा छ आइरिसहरूको, त्यस्तै स्पेनहरूमा चाहिँ अरू जातिहरूको थुप्रै, युरोपमा पनि थुप्रै चलिराखेको छ कि। युरोप भनेको त संसारमा सबैभन्दा हामी जस्ता जान्ने, हामीभन्दा ठुला कोही छैनन् भन्ने युरोसेन्ट्रिजम भन्छ, युरोप केन्द्रित विचारधारा भएको। अरूलाई त मान्छे नै नगन्ने, त्यसमा पनि एसियनहरूलाई छुट्दा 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 हामी विभाजित भएर हामी कहाँ आइपुग्दा हामी के हुन्छ? त्यसैले मैले भने हामी एक अर्काको भाषा, संस्कृति, कला सबै कुरालाई सम्मान गर्छौँ र हाम्रो पनि सम्मान गरिनुपर्छ भन्नु अपराध होइन। त्यसैले भन्नुपर्छ साथीहरू, भन्न चाहिँ लजाउनु हुँदैन, किनभने अन्तर्संवाद भयो भने मात्रै यो कुरा अगाडि बढ्छ। यदि होइन भनेदेखि आफ्नो लोप हुन्छ, आफ्नो अस्तित्व लोप भइसकेपछि मलाई लाग्छ पछाडि आउँदो पिँढीहरूले चाहिँ ठुलो समस्या भोग्नुपर्छ। किनभने मान्छेले आफ्नो ओरिजिन त खोज्छ। हुन त अब अहिले म त विकसित अवधारणा लिने हो भने संसारमा एउटै आमाबाट जन्मेका सन्तानहरू कोही हप्सी भए, कोही गोरा ककेसियनहरू भए, है, कोही एसियनहरू भए, हामी जस्ता मङ्गोलियनहरू जसलाई हामी पछाडि शब्द 1800 मलाई लाग्छ 73मा क्वाइन गरियो। यो विभिन्न ढङ्गका एउटै आमाबाट जन्मेका सन्तान मानव प्रजातिको विकासको सन्दर्भलाई हेर्ने हो भने अहिले त्यो सम्मको निष्कर्षमा हामी पुगिसकेका छौँ। त्यसैले मलाई लाग्छ तर हामी आइसोलेटेड पारिएका मानिसहरू वर्णको आधारमा, फेसको आधारमा अथवा अनुहारको आधारमा, उचाइको आधारमा राज्य शक्तिले हेर्ने फरक दृष्टिकोण जुन हामीलाई राखेको छ त्यसको विरुद्धको लडाइँ हो। हामी त कुनै वर्ग र जातको विशेषको अगाडि लड्या होइन अहिले तत्काल हेर्दा। तर लड्नुपर्ने चाहिँ के हो भने वर्ग विशेषमै। त्यो राई लिम्बूमा पनि छ, तामाङमा पनि छ, क्षेत्री बाहुनमा पनि छ। सबै क्षेत्री बाहुन धनी नै धनी छ र? मलाई त त्यस्तो लाग्दैन। उनीहरू पनि त गरिब छन्, उनीहरू पनि त आफ्नै दाजुभाइबाट पेलिएका छन्। उदाहरणका लागि कथित रूपमा दलित भनिएका मानिसहरू, सोकल्ड अनटचेबल कास्ट जसलाई हामी भन्छौँ, रेस त एउटै हो भने उनीहरू आफूलाई आर्यन नै भन्छन् होइन र? तर उनीहरू आफ्नै दाजुभाइबाट किन पीडित छन् त? त्यसैले कुरा त वर्गको हुनुपर्थ्यो, तर हामी जातका कुरा गरेको छौँ। किन जातका कुरा गरिराखेका छौँ भनेदेखि हामीलाई जात चाहिने रहेछ है, कहिलेकाहीँ जात नभई नहुने रहेछ। र अहिले दुई ढङ्गको जात छ। एउटा चाहिँ हाम्रो पूर्वीय सभ्यताको कुरा गर्दाखेरि हामी चाहिँ के छौँ, डाइनामिक छैनौँ पूर्वीय सभ्यता। हामी चाहिँ जन्मजात ब्राह्मण भएर जन्मिन्छौँ। दुःखको कुरा, ब्राह्मण भने त यज्ञोपवीत कार्य गर्ने मान्छे, अध्ययनशील मान्छे, विद्वान मान्छे ब्राह्मण हो नि। त्यो जो कोही जातको हुनुपर्थ्यो नि त। तर दुर्भाग्य त्यस्तो हुन सकेका छैन। जातले ब्राह्मण हुनेहरूसँग हाम्रो कुरा मिल्दैन, मेरो त पटक्कै झन् कुरा मिल्दैन। र म के आग्रह गर्छु भने यहाँ कतिलाई अहिले लागिराखेको होला कि हामी चाहिँ आदिवासी जनजातिहरू हामी चाहिँ प्रष्ट रूपमा हामीले त्यसो भनेर राख्दाखेरि अप्ठ्यारो हुन्छ। होइन, त्यस्तो कुरा त्यो आफूले आफैलाई हीनताबोध गर्नुपर्ने अवस्था कसैले नलिए पनि हुन्छ। अनि त्यही कारण होला भित्रभित्र आदिवासी धेरै जनजाति हुने अहिले यहाँ मलाई लाग्छ 40-50 जनामा थोरै मान्छेहरू छन् अनुहार देखाउनु, भरे पछि उनलाई चाहिन्छ। फेरि दुर्भाग्यका कुरो, आफ्नो आत्मगौरव गौरव नगर्ने मान्छेले सङ्गठनमा पनि त उ गर्नु भएन। मेरो चाहिँ कुरा त्यति मात्रै। र म अर्को एउटा कुरा गर्छु, त्यो कुरा भने के हो भने सबैमा आकाङ्क्षा पलाउनुपर्छ,